Hello, good morning everyone from Homdong Khaniyabas 1। आज चाहिँ हाम्रो टार्गेट, हाम्रो डेस्टिनेसन चाहिँ सिङ्ला हुनेछ। सिङ्ला पास गर्नेछौँ आज। सो आजको हाम्रो यात्रा चाहिँ सो मच एक्स्ट्रा एक्साइटेड हुनेछ, एक्स्ट्रा हुनेछ। सो है हेरेर इन्टरटेन गर्नुहोला र हामीसँग यात्रा गर्नुहोला भन्न चाहन्छु। आज हिजो राति चाहिँ हामी यहाँ होमदोङमा चाहिँ यो गोठमा चाहिँ आएर बसेका थियौँ। एकदमै आरामदायी हाम्रो बास भयो। आजको दिनमा चाहिँ हामी मचेत कर्क हुँदै हामी सिङ्ला जानेछौँ। यस
Hello, good morning everyone. आज चाहिँ हामी होमदोङ भन्ने
ओके, अर्ली मर्निङ यो होमदोङ डाँडाबाट भिलेज चाहिँ कस्तो देखिने रहेछ भनेर म देखाउन चाहन्छु गाइज। सो यो टपबाट हेर्दाखेरि भिलेज यस्तो देखिने रहेछ। पुरै बिहान बिहानै चराचुरुङ्गीको आवाजमा एकदमै दामी भ्याली देखिरहेछ यहाँ, खनियावासको भ्याली, खनियावास 1को भ्याली।
अब अलिकति दाउरा खोज्न जानु पर्यो यार।
यो सुन्दर ठाउँबाट आज हाम्रो डे टू यात्रा फेरि सुरु भएको छ गाइज। ल एकदम यो ठाउँहरू चाहिँ साँच्ची नै घुम्न आउन लायकको ठाउँहरू छ। एकदम प्रकृतिले नै एकदम वरदानको रूपमा दिएको छ यो ठाउँलाई। सुन्दरताहरू चाहिँ है एकदम पिसफुल ठाउँ छ। यहाँबाट थोरै नजिक यतापट्टि भनौँ न, थोरै यहाँबाट थोरै 5 मिनट हिँडेपछि यहाँ बास बस्नलाई खानेपानीको व्यवस्था छ यहाँनिर, यो खाल्डोनिर। सो खानेपानी छ है गाइस यो ठाउँमा। गोठालाहरूले आफ्नो प्राय आफ्नो जीवनयापन बर्खाको समयमा अनि हिउँदको समयमा पनि यो खर्कहरूमा प्राय आफ्नो गाईबस्तु पाल्नलाई खनियावास 1को जनताहरूले, खनियावास 1को बासिन्दाहरू, किसानहरूले चाहिँ यो ठाउँहरूमा आफ्नो धेरैजसो समयहरू व्यतीत गर्ने गर्दछ।
यो ठाउँहरू यति सुन्दर छ कि आमामा फेरि मैले शब्दमा एकदम व्याख्या गर्नै अब गाह्रो छ, किनभने यहाँ नआइकन यहाँको सुन्दरतालाई चाहिँ। होमदुङ खर्क चाहिँ खनियाबास एकै छोखर्क खर्कको थोरै माथि छ। यो चाहिँ खनियाबास एकै एउटा सुन्दर खर्कको रूपमा यो खर्क रहेको छ। डे वानमा जस्तै हाम्रो डे टूमा पनि हाम्रो यात्रा यसरी सुरु गर्दैछौँ साथीहरू। आज चाहिँ हामीले सबै भारीलाई आफ्नो रासनहरूलाई यहीँ खर्कमा छोडेका छौँ, किनभने आज हामी यहीँ फर्केर आउनेछौँ। यो सबै गुराँसको बोटहरू, गुराँस चैतमा, फागुनदेखि चैतमा यो वनहरू लटरम्म गुराँसै गुराँसले फुलेर ढकमक्क भइरहेको हुन्छ। जति जति हामी माथि माथि चढ्दै जाँदैछौँ त्यति त्यति नै एउटा छुट्टै आनन्दको अनुभूति भइरहेछ, किनभने यो ठाउँहरू चाहिँ अब यस्तो लाग्छ संसारकै सबैभन्दा उत्कृष्ट ठाउँहरूमा पर्छ। रङ्गीचङ्गी गुराँसहरूलाई निहाल्दै हिमाली क्षेत्रमा पाइने यो बोट बिरुवाहरूलाई हेर्दै हामी चाहिँ सबैजना मक्ख अनि दङ्ग पनि छौँ, किनभने यस्तो बोट बिरुवा अनि यस्तो ठाउँहरू चाहिँ प्राय नेपालको अनि विश्वकै विरलै ठाउँहरूमा पाइन्छ। त्यस कारण सो घुम्नै पर्ने, आउनै पर्ने, सबैले देख्नै पर्ने अनि एकचोटि अनुभूति गर्नै पर्ने ठाउँ चाहिँ यो ठाउँहरू छ। सो गाइज, यो चाहिँ नेपालकै उत्कृष्ट ठाउँहरूमा पर्छ। सो मैले चाहिँ नेपालकै एउटा बेस्ट हाइकिङ स्पटहरूमा चाहिँ यो सिङ्ला पासलाई पनि एउटा उत्कृष्ट हाइकिङ स्पटको रूपमा मान्छु अनि तपाईँहरूलाई पनि भन्न चाहन्छु, किनभने नेपालमा यस्तो बेस्टहरू अन्डरल्यान्डहरू छ, अन्डर प्लेसहरू छ, हाइकिङ प्लेसेसहरू छ है, तिनीहरूमध्ये सबैभन्दा उत्कृष्ट यो सिङ्ला पनि हो। किन भन्दाखेरि यहाँ केही छैन होइन, अब यहाँ चाहिँ हिम श्रृङ्खला देख्न पाइन्छ, रङ्गीचङ्गी फुलहरू फुलेको देख्न पाइन्छ, वरिपरिको प्राकृतिक सम्पदाहरूलाई चाहिँ एकदमै नजिकबाट हेरेर चाहिँ आनन्दको अनुभूति लिन सकिन्छ। सो फेरि पनि सबैजनालाई welcome भन्न चाहन्छु हाम्रो यो सिङ्ला पासमा है। फेरि पनि मैले दोहोऱ्याउन चाहे, सुरुमा सिङ्ला पास आउँदाखेरि तपाईँहरूले खनियावास 1मा चाहिँ होमस्टेमा बस्नुपर्ने हुन्छ। त्यहाँदेखि तपाईँले छोखर्कमा बस्न सकिन्छ। दुईवटा रुट छ। लेफ्टबाट आउनुभयो भने छोखर्क अनि होमदोङ नाजोङ भन्ने गोठहरू एकदमै होमस्टे जस्तै एकदम सुविधाजनक तरिकाले आफूले बनाएर खान सकिने गरेर गोठहरू चाहिँ छ। एन्ड then next day चाहिँ मचेत खर्कमा तपाईँहरू बस्न सक्नुहुन्छ बिस्तारै। अनि थर्ड डे चाहिँ तपाईँहरू सिङ्ला पास गरेर फेरि पनि मचेत खर्कमा चाहिँ बास बस्न सक्नुहुन्छ गाइज। सुप्प बर्लु, ए सुप्प, कति राम्रो रुखहरू, आमा।
पछाडि सर्न लाग्नुभयो कि हो?
हजुर। मरिन्छ कि के हो? हाय हाय। तलबाट पनि उही, माथिबाट पनि उही।
हामी चाहिँ जति जति माथि चढ्दैछौँ त्यति त्यति अक्सिजनको लेभल
हल्का नरमाइलो भयो।
हो नो।
कम कम हुँदैछ। सो अब यहाँको लेभलदेखि अल्टिट्युड सिकनेस पनि हुनसक्छ।
हो फेरि त बाबा मेरो इमी।
सो हामी चाहिँ थकाइ मार्दै बिस्तारै बिस्तारै हिँड्दैछौँ, किनभने अब हामीले करिब
असाङमा चाहिँ नयाँ जम्मा तोलन तैलाने त।
4000 मिटरको हाइटमा आइसकेका छौँ। त्यसकारण अब बिस्तारै थकाइ मार्दै जानुपर्ने हुन्छ। बिस्तारै सबैजनालाई स्यास्या अनि फ्याफ्या भइसकेको छ। एकदम कदम चाल्नलाई, अगाडि बढाउनलाई एकदम मुस्किल परिराखेको छ साथीहरू। तर पनि यो दृश्यहरू हेर्दै जाँदा मनलाई झन् झन् आनन्द हुँदै गइराखेको छ।
मेमोरी फुल त लाउने डर। 7 GB।
के हो यार, पुरै सेक्युरिटी गार्ड रहेछ। हिँड्छु तिखो मन तर कसलाई हेर्छ, कसलाई हेर्छु तिखो मन तेरोलाई हेर्छ कि मम्मीले। यो मजा यो नाचेको।
गाइज अहिले चाहिँ ओके, हामी चाहिँ यो नाजोङ भन्ने ठाउँमा आइपुगेका छौँ। हिजो हामीले 2 घन्टा 3 घन्टा हिँडेर छोखर्का आयौँ, अनि त्यहाँबाट लगभग अझै 2 घन्टा हिँडेर हामी 1.5-2 घन्टा हिँडेर यो ठाउँमा आइपुगेका छौँ। यो ठाउँ त्यहाँनिर भन्दा एकदम राम्रो छ झन् है। यो पनि खर्क हो एउटा। मैले चाहिँ कुनै पनि यहाँको सुन्दरताहरूलाई यहाँहरू समक्ष नछुटोस् भनेर सकेसम्म सबै दृश्यलाई कैद गर्ने कोसिस गर्नेछु साथीहरू। सो यहाँको सुन्दर सेतो गुराँसहरू यति बेला देख्न सकिन्छ। करिब हामी 1 घन्टा जति यो हिमालय दृश्यलाई, हिमालयन रेन्जलाई हेरेर समय बितायौँ। यो ठाउँहरू हेर्दा यस्तो लाग्छ यदि यतैतिर घर भइदिएको भए कति राम्रो हुन्थ्यो है, कति रमाइलो हुन्थ्यो होला सायद। एकदमै आनन्द लाग्ने पिसफुल ठाउँ रहेछ। ओके, आज चाहिँ हामी सबसे बेस्ट डेमा छौँ। बेस्ट डे, बेस्ट प्लेस, एकदमै रमाइलो भइरहेछ। ल सबैजना आनन्दित प्रफुल्लित हृदय लिएर सबैजना फोटो खिचाइमा व्यस्त छौँ, किनभने ब्याकग्राउन्ड हेर्नुहोस् न है साथीहरू, आमामा यस्तो दामी छ ब्याकग्राउन्ड।
हामी यतिखेर नाजोङको उकालोमा छौँ। हाम्रो टार्गेट चाहिँ अहिले मचेत हो। मचेतपछि हाम्रो सिङ्ला हुनेछ।
वकिल चाहिँ
ओके, यो सिनहरू हेर्दाखेरि साथीहरू साँच्चै लाग्छ स्विजरल्यान्ड होइन है, नेपाल इज नेपाल है। नेपाल भनेको नेपालै हो, स्विजरल्यान्ड हुनु पर्दैन, किनभने स्विजरल्यान्डभन्दा यति सुन्दर ठाउँहरू छ नि साथीहरू।
यो 3 बजे उठेर खानेको नतिजा हो। नतिजा प्रकाशन।
मेरा प्रिय साथीहरू, यति राम्रो यति राम्रो ठाउँ रहेछ नि साथीहरू। आमा है, म चाहिँ अझैसम्म यो सुन्दर ठाउँको सुन्दरतालाई
हामी दुईजनाको ब्लगलाई माया गरिदिनुहोस् है त गाइज।
बयान गरेर थाकेको छैन है यतापट्टि, किनभने हामी जति फोटो खिच्दा पनि खिचौँ खिचौँ लागिरहेछ, जति भिडियो बनाउँदा पनि भिडियो बनाउँ बनाउँ लागिरहेछ है।
उहाँको फिलिप तामाङ,
मेमोरी फुल भइसक्यो, तर पनि हामीलाई भिडियो बनाएर थाकेको छैनौँ हामी
उहाँ उजिया त भन्दा
साथीहरू। यो चाहिँ विशेष गरी चैत वैशाख, चैत र वैशाखको करिब करिब लास्टतिर मात्रै फुल्ने यो गुराँसहरू चाहिँ एउटा अनौठो प्रजातिमा पर्छ। यो चाहिँ किनभने उच्च हिमाली भेगमा मात्रै यो गुराँसहरू फुल्ने गर्छ है साथीहरू। गाइस, आज हामीसँग साथीहरू चाहिँ कहिले नआएको साथीहरू पनि छ। यो चाहिँ मेरो 4 टाइम्स हो, 4 टाइम्स हो कि 5 टाइम्स हो, किनभने हेर्नुहोस् न अब ठाउँ नै यस्तो अमेजिङ छ। ओके गाइज, जस्ट हामी चाहिँ अहिले चाहिँ यो मचेत खर्कमा आइसकेका छौँ। यो मचेत खर्क चाहिँ रुबी भ्याली म्युनिसिपालिटी र खनियावास म्युनिसिपालिटी को दुईवटा गाउँपालिकाको यो चाहिँ सिमाना हो। अनि चाहिँ यो खनियावास र रुबी भ्याली चाहिँ दुईवटै एउटा फेमस टुरिज्म एरिया हो। तपाईँहरू चाहिँ
यो मस्जिद खर्क है गाइज।
यो ठाउँहरूमा रुबी भ्याली अनि खनियावासको दुइटै गाउँपालिकामा तपाईँहरू घुम्न आउन सक्नुहुन्छ।
एकछिन एकछिन थाकै मारौँ लास्ट।
यो चाहिँ यहाँ चाहिँ मैदान भएकोले यहाँ चाहिँ चेत भन्छ। अनि यसको नाम चाहिँ खासमा चाहिँ मचेत छ। म भनेको निगालो अनि चेत भनेको मैदान। सो यसको एक्चुअल कसरी यसको मिनिङ चाहिँ कसरी रहन गएको चाहिँ थाहा छैन गाइज।
यसको नाम चाहिँ मचेत भनेर राखिएको छ। यहाँ चाहिँ भेडा गोठालाहरूले आफ्नो गोठमा चाहिँ समय बिताउने गर्छ। अनि यो ठाउँदेखि चाहिँ हाम्रो यार्सा गुम्बा पाउँछ। अन्य ठाउँहरूमा जस्तै हाम्रो यो हिमाली भेगमा पर्ने हुनाले यार्सा गुम्बा हेर्दै हुनुहुन्छ साथीहरूले। एक्चुअली गाइज, यो चाहिँ मस्जिद खर्क, जहाँ सनातनदेखि गोठालाहरूले यहाँ आफ्नो गाईबस्तुलाई पालन पोषण गर्ने अनि यस खर्कहरूमा आफ्नो गाईबस्तुहरू चराउने अनि गोठमै बसेर छुर्पीहरू बनाएर अनि ठाउँ ठाउँमा ओसार पसार गर्ने अनि आफ्नो परिवारको प्रयोगको लागि पनि बनाउने गर्दछन्। So one of the best hiking place and travel place भनेको यही नै हो। यो चाहिँ मैले भनिसकेँ, खनियावास अनि रुबी भ्यालीको सिमाना हो। यस ठाउँहरूमा चाहिँ जति नै पनि यो ठाउँहरूमा चाहिँ बसे पनि कहिले पनि वाक्क दिक्क लाग्दैन भनेर गोठालाहरूले भन्नुहुन्छ। ओ है, यस्तो दामी भ्यूहरू, आमामामा, रङ्गिन आकाश, रङ्गिन डाँडा पाखा, रङ्गिन फुलहरू। ओके, फाइनल्ली म यो ठाउँबाट तल देखिने दृश्य रिभिल गर्न चाहन्छु guys. Are you ready? Okay, 1 2 3 go. के यस्तो दामी ठाउँ छ। क्युङ गाउँ अनि यताको खनिवास 2 को क्युङ गाउँ पारीको अनि यतापट्टिको चाहिँ खनिवास 1, सरी खनिवास 2 कै कन्दराङ घोडगाउँहरू पर्छ। एन्ड then तपाईँको यो भूभागहरू सबै खनिवास गाउँपालिकाको यसरी चाहिँ हुँदै मस्जिद खर्क हुँदै हाम्रो यो यता सिङ्ला पास यो बाटो भएर चाहिँ जाने के अरे गइन्छ। ओके गाइज, फाइनली हामी चाहिँ सिङ्लातर्फ जाँदैछौँ। सिङ्ला चाहिँ साथीहरू तिनवटा डिस्ट्रिक्टहरूको बिचमा रहेको छ। तिनवटा डिस्ट्रिक्टको जङ्सन हो सिङ्ला चाहिँ। कसरी भन्दाखेरि सिङ्ला चाहिँ यो दार्जिलिङ जिल्ला अनि नुवाकोट जिल्ला अनि रसुवा जिल्लाको तिनवटा अनि डिस्ट्रिक्टको बिचमा रहेको हुनाले यसलाई चाहिँ तिनवटा डिस्ट्रिक्टको तिनवटा जिल्लाको सिमाना नभनिहालौँ, भेट हुने ठाउँ भनिन्छ। एन्ड
बिहानी पख यो ठाउँहरू यति राम्रो छ कि हामी सबैजना फोटो खिच्न एकदमै व्यस्त छौँ यति बेला।
हामी चाहिँ अहिले उकालो चढ्दैछौँ साथीहरू। यो डाँडा धेरै उकाली ओह्राली डाँडाहरू छ, काट्नुपर्ने हुन्छ हामीले। अनि यसरी उकालो चढ्दै गर्दाखेरि हामीले चाहिँ अनुभव भएको कुरा हो, तपाईँहरूलाई पनि भन्न चाहन्छु। माथि चढ्दाखेरि एकैचोटि झ्याप्पै दौडेर छिटो जान्छु अनि छिटै अगाडि जान्छु अथवा दौडेर छिटै पुग्छु भन्ने हुँदैन है, त्यस्तो गर्नु हुँदैन। किनभने अक्सिजन लेभल कम हुने ठाउँमा यो ठाउँहरूमा चाहिँ के हुन्छ भने तपाईँलाई चक्कर लाग्न सक्छ अनि वाक वाक आउन सक्छ, भमिट आउन सक्छ, एन्ड then गाह्रो हुनसक्छ, दम बढ्न सक्छ। विशेष गरी दम हुने मानिसहरूलाई चाहिँ यता चाहिँ बिस्तारै हिँड्नु उपयुक्त हुन्छ। सो तपाईँ यो ठाउँमा हाइटमा आउँदाखेरि चाहिँ नि बिस्तारै आउनुपर्ने हुन्छ साथीहरू। सो गाइस, नेपाल यस्तो राष्ट्र हो जहाँ धेरै देशका मानिसहरू घुम्न आउँछ, धेरै देशका मानिसहरूले बिदा मनाउन आउँछ। अनि जुन देशमा कहिल्यै लडाइँ हुँदैन, शान्ति हुन्छ, अनि जुन देशमा चाहिँ सुन्दर सुन्दर चिजहरू अवलोकन गर्न सकिन्छ। सो मलाई चाहिँ proud to be in Nepal and proud to be है नेपाली। गाइस है, नेपाली हुनुमा गर्व छ। ए झानाङ ल, ए शिव मानि ल तिमी तोको केल्ची आऊ।
यो त
साथीहरू कस्तो फिल भइराखेको छ?
एकदम रमाइलो।
रमाइलो है।
हल्का नरम।
हजुर ल खेती लाग। दामी दामी ठाउँहरू रहेछ।
छेउमा मध्यम छेउ। What a place!
What a place, yeah, beautiful. Hello, welcome, welcome, guys. Okay, main सिङ्लाको main पिकमा जानलाई बाटो चाहिँ यस्तो छ, साँघुरो छ तर है सुरक्षित छ भनौँ न, एकदम राम्रै छ। यत्तिको चाहिँ सुरक्षित नै हो बाटो, एकदम रमाइलो बाटो छ। ओहो, कस्तो अनौठो ठाउँहरू छ। बाफरे हैट। हामीले अहिले थर्ड पिक चढ्दैछौँ। यो पिक चढ्दै गर्दाखेरि यस्तो लाग्दैछ कि साथीहरू, मुटुको धड्कन 72बाट 100 120 पुगिसक्यो। के गरौँ के गरौँ भयो। आयो, यसरी आउँदै गर्दा हामीले जम्मा अहिले 3वटा पिक चढिसकेका छौँ। त्यहाँ भयो पारिपट्टि एउटा पिक, यो एउटा पिक उकाली ओह्रालीको, अनि यो थर्ड पिक, जम्मा सिङ्ला पिकसम्म छवटा पिक रहेछ उकाली ओह्रालीको है।
कस्तो भयो माइला आज? भयो है।
सो तपाईँलाई इन्फर्म होस् भनेर गाइस ल। अब तर हिँड्दा चाहिँ रमाइलो हुन्छ, किनभने थकाइ लाग्नुपर्नेमा हामीलाई यो रमाइलो सिनहरू हेर्दा चाहिँ आनन्द लाग्छ।
यहाँ चाहिँ तलबाट आउँछ है गाइस, पानी पर्दाखेरि पनि तलबाट पर्छ, किनभने धेरै हाइट उच्च स्थानमा भएको कारणले गर्दाखेरि उता काठमाडौँ देखिन्छ, यहाँबाट काठमाडौँको डाँडाहरू पनि देखिराखेको छ।
हामी अझै पनि फोटो खिच्न व्यस्त छौँ, किनभने अब यस्तो वन्डरफुल प्लेस त अब सायदै
अब राम्रोसँग
नेपालको ठाउँहरूमा छ।
देखाउन पायो भने हामी तपाईँहरूलाई सबै देखाउनेछौँ।
यहाँबाट सिङ्ला पिक देखिराखेको छ थर्ड पिकबाट।
होइन मैले
हिन्दू धर्मावलम्बीहरूले पूजापाठ गर्ने ठाउँ त्यो पिक हो, लास्ट पिक है। यहाँबाट देखिरहेको छ सिङ्लाको लास्ट पिक, सबैभन्दा माथिल्लो पिक। यो थर्ड पिकतिर हिँड्दै गर्दाखेरि अलिकति बाटो साँघुरो भएको हो कि जस्तो फिल पनि भइरहेछ हामीलाई, किनभने अब यो प्राकृतिक सम्पदालाई किन नष्ट गर्ने भनेर चाहिँ बाटो साँघुरो नै बनाउनु भएको हो। किनभने यहाँ रुख बिरुवाहरू नभएको कारणले पहिरो पनि जान सक्छ है गाइस, त्यस कारणले चाहिँ बाटो चाहिँ साँघुरो बनाइएको हो। सो बिस्तारै आउन सकिन्छ साथीहरू, बिस्तारै आउन सक्नुहुन्छ, किनभने यो साँघुरो बाटोको तलपट्टि एकदम ठुल्ठुलो खोल्साहरू यहाँबाट झऱ्यो भने तपाईँहरू चाहिँ
डाइरेक्ट उता
डाइरेक्ट टु the 4000 मिटरबाट तल खस्नुहुन्छ।
त्यो के भन्छ अरे, अब
च्याङ भेप्राइए, च्याङ भन्छ होइन त्यो खोलालाई।
अब त्यो खोला हुँदै अनि यता बाटो
It's okay. यो ठाउँ चाहिँ यस्तो अचम्मको छ अब भनेदेखिलाई पानी चाहिँ माथिबाट होइन साथीहरू, तलबाट आउने गर्छ, किनभने बादलको लेभलभन्दा थोरै माथि आइसकेको हुनाले यहाँ चाहिँ पानी चाहिँ तलबाट आउँछ, माथिबाट पर्दैन। Okay guys, okay, this is the last peak of today's journey. So I would like to repeat this sentence again guys. You can visit everywhere, but don't miss to visit Singla Peak.
अब यहाँबाट केही मिनट पनि लाग्दैन है गाइस।
सबैजना थकित मुद्रामा हुनुहुन्छ, थकान महसुस गर्दै बिस्तारै हामी आजको लास्ट पिक चढ्दैछौँ, सिङ्ला पिक। फाइनली धेरै कष्टपछि, धेरै सङ्घर्षपूर्ण यात्रापछि हामी सिङ्ला पिकमा आइपुगेका छौँ।
फाइनली हामी सिङ्ला आइपुग्यौँ, धेरै अप्ठ्यारोका साथ आइपुग्यौँ। हिजो राति हामी होमदोङ भन्ने ठाउँ बस्दै अनि अहिले चाहिँ हामीले लगभग 5 देखि 6 घन्टाको यात्रा पश्चात हामी सिङ्ला माने डाँडामा हामी आइपुगेका छौँ। Welcome to Singla.
Welcome to Singla. So तपाईँहरूलाई सिङ्लामा welcome छ, तपाईँहरू आउन सक्नुहुन्छ।
आज चाहिँ हामीले सिङ्ला पास गरेका छौँ। So thank you so much guys. धेरै ठाउँबाट आन्तरिक तथा बाह्य गरेर धेरै ठाउँबाट पर्यटकहरू पनि घुम्न आउनुभएको थियो यो ठाउँमा। साँच्चै नै सबैलाई सुन्दर लाग्ने यो ठाउँहरू एकचोटि घुम्नै पर्ने ठाउँ रहेछ। सो तपाईँहरूलाई पनि welcome भन्दै आज चाहिँ हामी जाँदैछौँ। अनि सो तपाईँहरूलाई पनि यो ठाउँमा घुम्न आउनुहोस् भन्दै आजको भ्लगबाट बिदा चाहन्छु। Thank you so much. अनि फेरि पनि यस्तै राम्रो राम्रो भ्लगहरू ल्याउने कोसिस गर्नेछु। Bye bye, take care.
Okay, thank you so much guys for watching. यस्तै यस्तै अरू नयाँ भिडियोहरू हेर्न तपाईँले लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्नै पर्ने हुन्छ, ताकि अर्को भिडियो आउन साथ तपाईँलाई नोटिफिकेसन आउनेछ।